एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज मैले वर्कसिटको एउटा model question 2081 set D question number 15 बाट एउटा क्वेसन लिएर आएको छु। हामीलाई यहाँनिर ट्रायल ब्यालेन्स दिएको छ, त्यसै गरी एडिसनल इन्फर्मेसन भनेर पनि दिएको छ। हामीले ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसनमा हेर्दाखेरि यहाँ कुनै डिभिडेन्टहरू दिएको छैन। यदि डिभिडेन्ट दिएको छैन भने हामीले 10 कलम वर्कसिट बनाउँछौँ। यदि यहाँनिर डिभिडेन्टहरू भएको भए हामी एउटा स्टेटमेन्ट अफ रिटेन अर्निङ भन्ने एउटा कलम थप्छौँ। सुरु गरौँ है त। सुरुमा हामीले ट्रायल ब्यालेन्समा जे हाम्रो आइटमहरू छ त्यही नै राख्छौँ। डेबिट साइडको आइटमहरू डेबिट साइडमा र क्रेडिट साइडको आइटमहरू क्रेडिट साइडमा हामी जस्ताको त्यस्तै राख्छौँ। सुरुमा हाम्रो सेल्स छ, सेल्स हाम्रो क्रेडिट साइडमा हुन्छ 7,20,000। त्यसै गरी क्यापिटल छ, क्यापिटल पनि हाम्रो क्रेडिट साइडमै हुन्छ 2 लाख। त्यसै गरी हाम्रो क्रेडिटर्स हाम्रो 30,000। अर्को हाम्रो छ कमिसन 10,000। अर्को छ करेन्ट एसेट भनेको डेबिट साइडको एमाउन्ट हो 1,20,000। त्यसै गरी फिक्स्ड एसेट हाम्रो 3 लाख। त्यसै गरी प्रिपेड इन्सुरेन्स 12,000। Salaries 60,000। Purchase 4,40,000। त्यसै गरी वेजेस 28,000। यसरी हाम्रो डेबिट एन्ड क्रेडिट साइडको एमाउन्टहरू हामीले राख्यौँ। हामीले अब एडजस्टमेन्टहरू इन्ट्री गर्नुपर्ने हुन्छ। एडजस्टमेन्टको लागि हामीले एडिसनल इन्फर्मेसनमा हेर्नुपर्ने हुन्छ। हामीलाई सुरुमा दिएको छ depreciation on fixed asset at the rate 10%। Fix एसेटको के भयो, डिप्रिसिएसन गरियो अरे 10%ले। डिप्रिसिएसन भनेको हाम्रो एक्सपेन्स हो। यसको जर्नल इन्ट्री भनेको depreciation account DR to fix asset CR हुन्छ। हामीले फिक्स एसेटको भ्यालु घटाउनु पर्ने हुन्छ। यदि कुनै एसेटको भ्यालु घटाउनु छ भने हामी त्यसलाई सिआरमा राख्छौँ र हाम्रो डिप्रिसिएसन भनेको एक्सपेन्स हो, त्यही भएर यसलाई हामीले डेबिट साइडमा राख्छौँ। डिप्रिसिएसन एकाउन्ट डिआर हुन्छ। डिआरमा कति हुन्छ, 10%। 10% अफ फिक्स एसेट भनेको 3 लाखको 10% भनेको हाम्रो 30,000। Depreciation account DR to fix asset हाम्रो सिआर हुन्छ। सिआरमा हामीले 30,000 लेस गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हाम्रो छ provision for tax. Tax provision गर्यो अरे भनेपछि यसको जर्नल इन्ट्री के हुन्छ त, tax expense DR to provision for tax CR। हाम्रो ट्याक्स एक्सपेन्स के हुन्छ, डिआर हुन्छ। अनि provision for tax भनेको ट्याक्समा हामीले प्रोभिजन गऱ्यौँ भनेको पेबल छ हाम्रो, तिर्न बाँकी छ, त्यो हामी फ्युचरमा तिर्छौँ, तिरिसकेको छैन। यदि केही कुराहरू हामीले तिर्न बाँकी छ भने हामी त्यसलाई क्रेडिट साइडमा राख्छौँ, लाइबिलिटी हो हाम्रो, त्यो तिर्ने दायित्व हो, त्यही भएर हामी यसलाई क्रेडिट साइडमा राख्छौँ। हामी यहाँ ट्याक्स माथि पार्टिकुलरमा हाम्रो ट्याक्स कहीँ पनि छैन, त्यही भएर हामीले एउटा ट्याक्स एक्सपेन्स भनेर एउटा राख्छौँ। यहाँ ट्याक्स एक्सपेन्स कहिले के हुन्छ, हाम्रो डेबिट साइडमा हुन्छ। त्यसै गरी ट्याक्स प्रोभिजन हाम्रो क्रेडिट साइडमा हुन्छ, यो तिर्न बाँकी हो हाम्रो। हामीले यसो गर्दाखेरि हाम्रो एडजस्टमेन्टको इन्ट्रीहरू सकिसकेको छ। अब हामी एडजस्टेड ट्रायल ब्यालेन्सतर्फ लाग्छौँ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टेड ट्रायल ब्यालेन्स मिलेर बनेको हाम्रो अर्को एउटा छुट्टै एडजस्टेड ट्रायल ब्यालेन्स हो। यसमा चाहिँ के गर्छौँ हामी, जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टको एमाउन्टहरू हामी प्लस माइनस गर्छौँ। यदि डेबिट डेबिट छ भने हामी प्लस गर्छौँ, त्यसै गरी क्रेडिट क्रेडिट छ भने हामी प्लस गर्छौँ, त्यसै गरी डेबिट क्रेडिट छ भने माइनस गर्छौँ। सुरुमा हामी सेल्सदेखि स्टार्ट गर्छौँ। सेल्समा कुनै पनि चेन्ज भएको छैन, एडजस्टमेन्ट कुनै भएको छैन, त्यही भएर हामी जे छ त्यही राख्छौँ। त्यसै गरी क्यापिटलमा पनि केही चेन्ज भएको छैन, क्रेडिटरमा पनि केही चेन्ज भएको छैन र लास्टमा कमिसनको पनि केही चेन्ज भएको छैन, करेन्ट एसेटको पनि केही चेन्ज भएको छैन।
तर फिक्स एसेटको के भएको छ, एडजस्टमेन्ट गरिएको छ, यसको भ्यालु घटाइदिएको छ, किनभने डिप्रिसिएसन भएर भ्यालु घटेको छ। यसलाई हामीले के गर्नु पर्यो, डेबिट साइडमा छ फिक्स एसेट, यहाँ क्रेडिट साइडमा छ भनेपछि डेबिट क्रेडिट के हुन्छ, माइनस हुन्छ। हामीले यो माइनस यो गर्नुपर्ने हुन्छ। गर्दाखेरि 2,70,000 हुन्छ। यदि इनकेस यहाँनिर डेबिट साइडमा भएको भए, यदि कुनै फर्निचर किनेको भए, सरी फिक्स एसेट किनेको भए त्यो डेबिट साइडमा हुन्थ्यो, अनि डेबिट डेबिट गरेर यहाँ प्लस गरेर राख्थ्यौँ। तर हामीलाई एडिसनल इन्फर्मेसनमा केही पनि त्यस्तो भनेको छैन, जस्ट डिप्रिसिएसन भनेको छ, हामीले डिप्रिसिएसन गऱ्यौँ फिक्स एसेटमा। अर्को हाम्रो प्रिपेड इन्सुरेन्स छ। प्रिपेड इन्सुरेन्समा केही चेन्जेस भएको छैन, स्यालेरिजमा पनि केही चेन्ज भएको छैन, त्यसै गरी पर्चेसमा पनि केही चेन्ज भएको छैन र वेजेसमा पनि केही चेन्ज भएको छैन। त्यसै गरी हामीले एडजस्टमेन्टको पनि एडजस्टेड ट्रायल ब्यालेन्समा राख्नुपर्ने हुन्छ। डेबिट साइडको हामीले डेबिट साइडमा राख्छौँ डिप्रिसिएसन, त्यसै गरी ट्याक्स एक्सपेन्सेस पनि हामीले यहाँ राख्छौँ। अर्को हाम्रो ट्याक्स प्रोभिजन हामी क्रेडिट साइडमा राख्छौँ। यसरी हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। एडजस्टेड ट्रायल ब्यालेन्स बनाइसकेपछि हामी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तर्फ लाग्छौँ। यो चाहिँ हामी एकैचोटि गर्छौँ। यो एडजस्टेड ट्रायल ब्यालेन्सको आइटम हामी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा राख्छौँ। कुन इन्कम स्टेटमेन्टमा जान्छ र कुन ब्यालेन्स सिटमा जान्छ त्यो तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। सुरुमा हामी सेल्सदेखि स्टार्ट गर्छौँ। सेल्स हाम्रो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जान्छ। त्यसै गरी क्यापिटल हाम्रो ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ। यो हाम्रो इक्विटी हो, इक्विटी क्रेडिट साइडमा हुन्छ। त्यसै गरी क्रेडिटर हाम्रो पनि ब्यालेन्स सिटकै साइडमा जान्छ। यो क्रेडिटर भनेको दिनुपर्ने पैसा, तिर्नुपर्ने पैसा हाम्रो सबै लायबिलिटीमा हुन्छ, क्रेडिट साइडमा हुन्छ। त्यसै गरी कमिसन रिसिभ भएको छ भनेपछि हाम्रो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जान्छ। त्यसै गरी करेन्ट एसेट ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। अर्को हाम्रो छ फिक्स्ड एसेट। फिक्स्ड एसेट पनि हाम्रो डेबिट साइडमा जान्छ। एडजस्टमेन्ट गरिसकेपछि फिक्स एसेट हो यो। प्रिपेड पनि हाम्रो ब्यालेन्स सिटमै जान्छ। अर्को हाम्रो स्यालेरी छ, स्यालेरी हाम्रो डेबिट साइडमा जान्छ, स्यालेरी डेबिट साइडमा। त्यसै गरी पर्चेस पनि हाम्रो डेबिट साइडमै हुन्छ। हाम्रो वेजेस पनि डेबिट साइडमै हुन्छ। त्यसै गरी डिप्रिसिएसन पनि हाम्रो डेबिट साइडमा। त्यसै गरी ट्याक्स एक्सपेन्स हाम्रो डेबिट साइडमै हुन्छ। र ट्याक्स प्रोभिजन, यो ट्याक्स प्रोभिजन भनेको हामीले तिर्न बाँकी ट्याक्सहरू हो। यो ट्याक्सहरू तिर्न बाँकी छ भने हाम्रो लायबिलिटी साइडमा हुन्छ, क्रेडिट साइडमा। यसो गर्दाखेरि इन्कम स्टेटमेन्टको ब्यालेन्स मिलेको छैन। हामीले हेर्दाखेरि क्रेडिट साइडमा 7,30,000 छ, तर डेबिट साइडमा 6,10,000 छ। भनेपछि डेबिट साइडमा एमाउन्ट पुगेको छैन। यदि डेबिट साइडमा एमाउन्ट पुगेको छ भने छैन भने डेबिट साइडमा एमाउन्ट पुगेको छैन भने त्यो हाम्रो नेट प्रफिट हुन्छ। यदि क्रेडिट साइडमा एमाउन्ट कम छ डेबिट साइडको भन्दा, त्यो भनेको हाम्रो नेट लस हुन्छ। हामीले नेट प्रफिट कसरी निकाल्ने? यो सरी यहाँ होइन, यहाँ हो। हामीले इन्कम स्टेटमेन्टमा नेट प्रफिट निकाल्नुपर्छ। नेट प्रफिट निकाल्नको लागि हामीले टोटल क्रेडिट एमाउन्ट कति छ माइनस इन्कम स्टेटमेन्टको डेबिट साइडको टोटल एमाउन्ट हामीले लेस गर्दाखेरि डिफ्रेन्स हाम्रो 1,20,000 हुन्छ। 1,20,000 नै के हो, हाम्रो नेट प्रफिट हो। यसो गर्दाखेरि हाम्रो टोटल पनि मिलाएको छ। टोटल नेट प्रफिट कति रहेछ त हाम्रो 1,20,000। यो 1,20,000 हामीले के गर्नु पर्यो त, ब्यालेन्स सिटको क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। 1,20,000 हाम्रो रिटेन अर्निङ यानि कि प्रफिट हो। यसो गर्दाखेरि हाम्रो ब्यालेन्स सिट पनि मिलेको छ। ब्यालेन्स सिटमा हाम्रो डेबिट र क्रेडिट मिलेको छ। यसरी हामी वर्कसिटहरू तयार गर्न सक्छौँ।